तेल। ल start.
Recording. Hello guys, namaste, good morning, welcome to my channel Kali Kitchen Vlog. आज चाहिँ तेल फुराएर मैले मेथी हाल्दैछु र मैले बनाउन गइरहेको छु बफ मुला आलु
मुला आलु को तरकारी।
को तरकारी, which is the most common तरकारी नेपालीहरूको हाउस होल्डमा। धेरै जस्तोलाई मुला र मासु मन नपर्न पनि सक्छ पकाएको मुला। कतिलाई मुलाको अचार मात्रै मनपर्छ, कतिलाई मुलाको तरकारी मात्रै मनपर्छ, कतिलाई त सुकाएको मुला मात्रै मनपर्छ। मेरो फेभरेट चाहिँ आलु मुला मासु तरकारी हो। हेरौँ है त कसरी बनाउँछौँ हामी।
मेथी फुरेपछि अब हामी हाल्न जाँदैछौँ। यहाँ मैले चाहिँ सानो प्याज लिएको छु। प्याजलाई गोल्डन ब्राउन बनाउने। हाम्रो चाहिँ प्याज हल्का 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 रातो हुँदैछ। ल अब चाहिँ यहाँ म बफको मासु हालिदिन्छु। यसलाई पनि मजाले भुट्नुपर्छ, एकदम राम्रोसँग भुट्नुपर्छ, नत्र ठ्याक्क गनाउँछ कि। मलाई चाहिँ मुला र मिलाएर ल अब हाम्रो मासु यतिको भुटिसक्यो। अब म हालिदिँदैछु यसमा मुला। आलु त अलिक छिटो पाक्छ, मुला ढिलो पाक्छ, त्यही भएर मैले फर्स्टमै मुला हालिदिन्छु। अनि मुलालाई पनि एकछिन भुट्ने योसँग। अझ छ भने तपाईँहरूसँग छ भने चाहिँ मुलाको साग अलिकति पनि हालिदिनु होला, यस्तो मिठो हुन्छ। तर मसँग त्यो साग छैन। अब चाहिँ मसला हाल्न जाँदैछु। मसलामा चाहिँ फर्स्टमै हामी हाल्ने अदुवा, सँगसँगै धनियाँ पाउडर, जिरा, थोरै चिकन मसला, खुर्सानी, बेसार अनि स्वाद अनुसारको नुन। यति हालेर चलाउने, मसलालाई चाहिँ मिक्स गर्ने। अब चाहिँ मैले यहाँ लिएको छु गोलभेडा र धनियाँको डन्डा, यसलाई पनि हालिदिने यसमा। र एकैछिन यो गोलभेडा नपाकुन्जेलसम्म छोप्ने। अब यो टाइममा चाहिँ अब आलु पनि हालिदिने। एकैछिन आलुलाई पनि सँगसँगै भुट्ने। ल हाम्रो चाहिँ लगभग गोलभेडा मजाले पाकिसक्यो।
यो तरकारी पाक्ने गरेर पानी हाल्ने। म चाहिँ धेरै रस हाल्दिनँ, रस ठिक्कको हाल्छु। अब यो मुला र आलु नपाकेसम्म मजाले पकाउने। ल है, हाम्रो तरकारी पनि पाक्यो। म चाहिँ धेरै झोल हाल्दिनँ, यत्तिकै सुक्खा सुक्खा मिठो हुन्छ। आगो निभाइदिएँ। अब चाहिँ हाल्न जाँदैछु धनियाँ। अनि नुन चाख्छु, त्यहाँबाट अर्को भाँडामा खनाइदिन्छु। ठिक्क रहेछ। ल, मिठोवाला हाम्रो मुला र आलुको तरकारी रेडी भइसक्यो। तपाईँहरू पनि बनाएर खानुहोला। भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला, सँगसँगै कमेन्ट पनि गरिदिनु होला।